दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। उच्च अदालत बुटवलको तुलसीपुर इजलासमा आज रवि लामिछाने र छविलाल जोशीको रिटमा सुनवाई हुन सकेन। दर्शकवृन्द, छविलाल जोशीतर्फका कानुन व्यवसायीले बहस प्रारम्भ गर्दा बित्तिकै इजलासबाट आदेश भयो, सुरु मिसिल आइपुगेको रहेनछ, त्यसकारण अध्ययन अधुरो हुने भयो, सुरु मिसिल झिकाएर पेश गरौँ, त्यसपछि छलफल गरौँला। इजलासबाट न्यायाधीशहरूले यति बोलेपछि मुद्दा स्थगित भयो। अदालती कानुनको प्रक्रिया यस्तो पट्यार लाग्दो छ दर्शकवृन्द। मैले भनिहालेँ, सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालत र उच्च अदालत बुटवलको तुलसीपुर इजलासमा पटक पटक मिसिल आउने जाने आउने जाने भइरहेको छ। यति व्यापक चर्चा भइसकेको मुद्दा हो यो। यो मुद्दाको बारेमा बच्चा बच्चाले, वृद्धहरूले, सबै आम नेपाली नागरिकले पनि जानकारी पाइसकेको विषय भयो यो। तर इजलासमा बसिसकेपछि न्यायमूर्तिहरूलाई मिसिलको अभाव भइरहन्छ। छविलाल जोशीको लगावमा पेश गर्नु भनेर यस अघिको इजलासले आदेश गरेको थियो। त्यही बेला सुरुको मिसिल पनि झिकाउनु भनेर आदेश गर्न त सकिन्छ नि। यो प्रक्रियामा किन जाँदैनन् न्यायाधीशहरू, न्यायमूर्तिहरू? न्यायमूर्तिहरूमाथि प्रश्न उठाउन पाइने कि नपाइने? यही प्रवृत्तिले गर्दाखेरि न्यायालयहरू आक्रमणको निशानामा परिरहेका छन्। जनतामा न्यायालयप्रति अनास्था पैदा भइरहेको छ। दर्शकवृन्द, ठोक्दिने, जे गर्न बन्ने हो त्यो न्यायिक विवेक प्रयोग गरेर आदेश गरिदिए हुन्छ। अपराध गरेको छ रविले, सहकारी ठगी गरेको छ रविले, ठगी गर्यो, त्यसकारण उसलाई थुनामै भनिदिए हुन्छ। मुद्दाको किनारा लगाउन पनि समय लगाउने, अनुसन्धान प्रक्रियाले त्यत्तिकै समय लिने। कुनै पनि व्यक्तिको इजलास बास मनोरञ्जन त होइन नि। इजलासप्रतिको पक्ष विपक्षको जो आशा, विश्वास र भरोसा हुन्छ त्यसलाई टिकाउने भनेको न्यायमूर्तिहरूले हो। रवि र छवि विरुद्धको जो रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दा हो, त्यो मुद्दामा जाहेरवाला बनाइएका चर्चित व्यक्ति नारायण बहादुर पहराईले मैले रवि र छवि कुनै पनि व्यक्तिका विरुद्धमा किटानी जाहेरी दिएको छैन, मलाई प्रमुख जाहेरवाला बनाएर प्रहरीले किन मुद्दाको सुरुवात गर्यो, यो जाहेरीमा मेरो सहमति छैन भनेर नारायण बहादुर पहराईले र गीता आचार्यले सार्वजनिक प्रेस विज्ञप्ति नै दिइसकेका छन्। यो जानकारी छैन कसैलाई। त न्याय पाउने कसरी कठिन छ दर्शकवृन्द। त्यसकारण नेपालको न्याय पद्धति एकातिर सच्याउनै पर्नेछ, धेरै कमजोरीहरू छन्। प्रधान न्यायाधीशको भूमिका निर्वाह गरिसकेकी सुशीला कार्कीजी अहिले देशको सरकारको समेत नेतृत्व गरिरहनु भएको छ। न्यायपालिकाहरूमा सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। यी विषयहरूलाई अध्यादेश मार्फत पनि सुधार गर्न सकिन्छ। अहिले त्यो अधिकार अन्तरिम सरकारलाई जेनजी आन्दोलनले दिएको छ। व्यथितिहरूलाई सच्याउने आदेश हो अन्तरिम सरकारलाई। यो व्यथितिभित्रको पनि सबैभन्दा दुर्गन्धित व्यथिति हो यो। पहिलो त न्यायाधीशहरूको नियुक्ति प्रक्रिया नै गलत छ। हिजो सामाजिक सञ्जालमा आइरहेका थिए न्यायाधीशहरूको नियुक्ति प्रक्रिया बारेमा निकै टिक्का टिप्पणी भएका थिए। आज बुटवलमा बहस चल्दै गर्दा सामाजिक सञ्जालमा त्यही किसिमका टिप्पणीहरू आइरहेका छन् कि न्यायाधीशहरूको नियुक्ति प्रक्रिया ठिक भएन, यो नियुक्ति प्रक्रियालाई बदल्नु जरुरी छ। किनभने पार्टीको कोटा सिस्टमबाट नियुक्ति पाएका न्यायाधीशहरूले आफ्नो पार्टीको नेताहरू बाहेक अरूलाई न्याय दिँदैनन्। यो सामाजिक सञ्जालमा आएको टिक्का टिप्पणी छ दर्शकवृन्द। त दर्शकवृन्द, रवि लामिछानेको हकमा भन्नुपर्दा रवि लामिछाने दोषी छन्, दोषी छन् भन्नेहरूले पनि अब रवि लामिछाने निर्दोष रहेछन्, उनीमाथि राज्यले राजनीतिक प्रतिशोध साधेकै रहेछ भन्ने बुझ्न थालेका छन्। मैले धेरैजसो प्रारम्भिक समयमा रवि लामिछानेका विरुद्धमा बोल्नेहरू अथवा त्यो रूपमा रवि लामिछानेको अपराध देख्नेहरू सहकारी ठगी गरेकै हो रवि लामिछानेले, नत्र यत्रो राज्य किन खनिन्थ्यो रविको विरुद्धमा, यत्रा देशका पाँच पाँचवटा अदालतहरू किन खनिन्थे, सर्वोच्च अदालतले समेत पूर्वपक्षको लागि थुनामा किन पठाउँथ्यो, यस्ता खालका तर्क गर्नेहरू पनि अब क्रमिक रूपमा आफ्ना भावनाहरूलाई परिवर्तन गर्दैछन्। ओहो, रवि लामिछानेमाथि त गम्भीर खालको अन्याय भएकै रहेछ। तत्कालीन सरकारले राजनीतिक प्रतिशोध साधेको भन्ने कुरामा 42 लाख नागरिकहरूको दस्तखत त भइसकेको छ। त केपी ओली नेतृत्वको सरकारको बुद्धिको बिर्को खुलेन दर्शकबिन। खास गरेर प्रधानमन्त्रीको हैसियतमा रहेको बेलामा केपी ओलीजीकै बुद्धिको बिर्को खोल्नुपर्ने हो। ए 42 लाखले दस्तखत गरिसके, त्यसो भए त अलिकति पुनर्विचार गरौँ है। सामान्य रूपमा उहाँले अलिकति सोच परिवर्तन गरिदिएको भएपछि ठुलो कुरो थिएन। तर उहाँले त्यो 42 लाखको दस्तखतलाई के भन्नुभयो, 3 करोड ननागोस् भनेर भन्नुभयो, उहाँले उडाउनु भयो। सार्वजनिक कार्यक्रममै केपी ओलीले बोल्नुभयो, कता कता एउटा ठगलाई बचाउन भनेर हस्ताक्षर अभियान चलिरहेछ रे ठगहरूको पार्टीको कार्यालयमा, कति लाख पुर्याइसके रे, मलाई त डर लागिराखेको छ, उनीहरूको हस्ताक्षर अभियानमा 3 करोडभन्दा माथि पुग्ने हो कि। यो खालको ठट्यौली पारामा केपी ओलीले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भन्ने भावनामा सहमति जनाउँदै अथवा रवि लामिछानेप्रति ऐक्यबद्धता प्रकट गर्दै हस्ताक्षर अभियानमा जुटेका पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, सर्वोच्च अदालतका पूर्व न्यायाधीश, वरिष्ठतम अधिवक्ता, 1 नम्बर लाइसेन्स प्राप्त व्यक्तित्व, विभिन्न शीर्षस्थ कलाकारहरू, वरिष्ठ पत्रकारहरू, किसानहरू, मजदुरहरू, ट्रक चालकहरू, ट्याक्सी चालकहरू, विभिन्न समुदायको प्रतिनिधित्व छ त्यो 42 लाखमा। तर केपी ओलीले ती सबैको भावनालाई कुठाराघात हुने गरिकन उडाउनु भयो। उहाँले शब्दबाट उडाउन खोज्नुभयो त त्यो शब्दले उहाँलाई कति क्षति पुर्याउने हो त्यसतर्फको उहाँको गम्भीरता देखा परेन दर्शकवृन्द। अन्ततः रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ कतै पनि छैन। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित गर्ने तथ्य प्रमाण जुटाउन न त संसदीय छानबिन समितिले सक्यो, न त 5वटा जिल्लामा भएका प्रहरीका अनुसन्धानबाट त्यो पुष्टि हुन सक्यो, सरकारी वकिलले पुष्टि गर्न सकेनन्। अदालतहरूमा त्यत्तिकै मुद्दा दर्ता भएको छ। अभियोग पत्रमा लिएको माग दाबीको आधारमा चर्को चर्को धरौटी माग गर्नुपर्ने अदालतका न्यायाधीशहरूमाथि परेको दबाब के हो? त्यो दबाबको बारेमा गम्भीर बन्नुपर्ने राज्य सञ्चालक राजनीतिक दलका नेताहरू हो। न्यायिक निकायहरूलाई यसरी प्रभावित तुल्याउनु हुँदैन। यो विषयमा त केपी ओली गम्भीर बन्नुपर्ने हो, शेरबहादुर देउवा गम्भीर बन्नुपर्ने हो, प्रचण्डजी गम्भीर बन्नुपर्ने हो। तत्कालीन अवस्थामा जुन अवस्थामा शेरबहादुर र केपी ओलीले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेका विरुद्धमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाए, त्यो बेला संसद बहिष्कार गरेर यही विषयलाई इस्यु बनाएर प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संसदीय पद्धतिको एउटा भाष्य स्थापित गर्नु पर्दथ्यो। गणतन्त्र भन्ने, संसदीय पद्धति भन्ने, लोकतन्त्र भन्ने, तर त्यो लोकतान्त्रिक मान्यताका आधारमा कुनै पनि गतिविधि अगाडि बढ्न नसक्ने अवस्था देखा पर्दै जाँदा पनि प्रचण्डजी गम्भीर रूपमा प्रस्तुत हुन सक्नु भएन। आफ्नो कर्तव्य के हो? संसदीय राजनीतिक प्रतिस्पर्धामा आइसकेपछि तदनुकूलको व्यवहार गरेर देखाउन पनि सक्नु पर्यो नि त। तर प्रचण्डजीको जति बेला पनि जुन ठाउँमा पनि लम्पसार पर्ने, सम्झौता गर्ने, सम्झौतामै सबै कुराहरू सत्यानाश गरिदिने गतिविधि उहाँको हुँदै आयो। जो गतिविधिको कारणबाट न्याय पाउनु पर्नेहरूले न्याय पाइरहेका छैनन् र कानुनको कठघरामा कोचिनु पर्नेहरू बुर्कुसी मार्दै बाहिर घुमिरहेका छन्। अझ जनतालाई धम्काउने, थर्काउने र रवि लामिछानेका विरुद्धमा भएको जो राज्यको घेराबन्दी हो त्यो घेराबन्दीलाई थप पुष्टि गर्ने प्रयास गर्दै रहने।
उदाहरणको लागि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई लिन्छु म। गगन थापाले संसदमा हल्लाएको त्यो रवि लामिछाने विरुद्धको प्रमाण भन्दै जो कागजको चिरकटो समाचारको फोटोकपी बनाएर उहाँले हल्लाउनु भएको रहेछ भन्ने कुरा त पुष्टि भइसकेको छ। अब यो सबै जताततैबाट पुष्टि हुँदै जाँदा पनि गगन थापाको भाषा के आयो त भनेपछि अदालती प्रक्रियाबाट रवि लामिछाने मुद्दा पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, त्यसकारण यो अदालती प्रक्रियामा गइराखेको मुद्दाबारेमा म बोल्न चाहँदैन भनेर भन्नुभयो। आजभोलि गगन थापा बोलेको सुन्छु मैले, हामी बीपी कोइरालाका सन्तान, हाम्रो मुटुमा बीपी कोइराला छ, हाम्रो छातीमा बीपी कोइराला छ, यो भाषा आजभोलि उहाँले बोल्दै हुनुहुन्छ। लज्जाबोध हुनुपर्छ गगन थापाजीलाई। बीपी कोइरालाले एउटा कुनै राजनीतिक पार्टीको नेताका विरुद्धमा यही खालको प्रतिशोधको व्यवहार गरे होलान्, जो व्यवहार रवि लामिछानेका विरुद्धमा गगन थापाजीहरूले गर्नुभयो। गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस् गगन थापाजीले। बीपी कोइरालाको राजनीतिक आदर्श यस्तो घटिया आदर्श थिएन। घटिया आदर्श तपाईँले भावी पुस्तालाई के सिकाउँदै हुनुहुन्छ? के हो? रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण खोइ कहाँ छ? तपाईँले संसदमा हल्लाएको त्यो प्रमाण देखाउनु पर्दैन। यदि त्यो प्रमाण तपाईँले भेट्टाउनु भएन, समाचारको फोटोकपीको आधारमा तपाईँलाई तत्कालको अवस्थामा विश्वास लाग्यो, यही प्रमाण हो कि रवि लामिछाने विरुद्धको भन्ने लाग्यो, तर होइन रहेछ प्रमाण, त्यो त पुष्टि भइसक्यो। अहिले बोल्न सक्नु पर्यो नि त। अब रवि लामिछाने विरुद्धको कुनै प्रमाण रहेनछ, समाचारको फोटोकपीलाई प्रमाण ठानियो, त्यो गम्भीर त्रुटि भयो भन्न सकिन्छ नि त। आफ्नो घरमा आगो लाग्यो, किन आगो लाग्यो, यो कमसेकम ऐतिहासिक पृष्ठभूमि हेर्नु पर्यो पहिला। के गल्ती गरियो सोच्नु पर्यो नि। केपी ओलीको निवासमा आगो लाग्यो, किन आगो लाग्यो, के गल्ती गरियो? शेरबहादुर देउवालाई उनको निवासमै गएर कुटे, उनको घरमा आगो लाग्यो, के गल्ती गरियो? किन यसरी सबै नेताहरूको घरमा आग लागि भयो? यो गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ सबैले। दर्शकवृन्द, म सम्झना गर्छु, जुन बेला रवि लामिछानेलाई पक्राउ गरेर नक्कली मुद्दा लगाइयो त्यो बेला म खुलस्त रूपमा बोलिरहेको छु। कास्की जिल्ला अदालतमा मुद्दा चल्दै थियो, प्रहरीले मुद्दा पनि दर्ता गरिसकेको थिएन। मुद्दा दर्ता नगर्दै मैले बोलिरहेको थिएँ कि रवि लामिछानेको विरुद्धमा सहकारी ठगी गरेको प्रमाण छैन। 1 करोडको तमसुक देखाइयो, त्यो तमसुकमा रवि लामिछानेको दस्तखत मेरो होइन भनेर रवि लामिछानेले भनिदिए, तर त्यसलाई प्रहरीले स्वीकार गरेन। फरेन्सिक ल्याब टेस्टको लागि प्रहरी हेडक्वार्टरमा पठाइयो। फरेन्सिक ल्याब टेस्टबाट दस्तखत रवि लामिछानेको नभएको कुरा पुष्टि भयो। त्यो प्रमाणै नक्कली हो भन्ने कुरा पुष्टि भइसकेपछि मुद्दा चलाउनु नपर्ने निर्णय आउनुपर्ने होइन र सरकारी वकिलको त्यो राय जानुपर्ने होइन, प्रहरीले त्यो प्रतिवेदन हाल्नुपर्ने होइन, तर मुद्दा चलाउनै पर्ने प्रहरीलाई, मुद्दा चलाउनै पर्ने सरकारी वकिललाई किन बाध्यता भयो रवि लामिछानेको विरुद्धमा, छविलाल जोशीको विरुद्धमा? अझ रवि लामिछाने भन्दा पनि छविलाल जोशीको हकमा कास्की जिल्ला अदालतमा के छ प्रमाण, के को आधारमा मुद्दा चलाइयो? धेरै पटक चर्चा भइसकेको छ दर्शकवृन्द। यो तत्कालीन केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई जसरी पनि जेल हाल्नै पर्छ, यसको राजनीति समाप्त गर्नै पर्छ भन्ने दुराशय जो लिएर अगाडि बढेका थिए नेपाली काङ्ग्रेस, नेकपा एमाले, यी दुईवटा पार्टीहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो जेनजी आन्दोलन। म यो किन हो भन्ने कुरा दाबी गरिरहन्छु भनेपछि म तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमले रवि लामिछानेका विरुद्धमा मुद्दा चलाइएको बेलामा बोल्नु भएको केही शब्दहरू म यहाँहरूलाई सुनाउन चाहन्छु। पहिला सुन्नुहोस्।
यही पोखराको बीच सडकबाट आज सरकारलाई सुनाएर सबै नेपाली जनतालाई भन्न चाहन्छु, अब हामी गाउँ गाउँबाट उठेर आउनुपर्छ। आफ्नो हातमा जे छ, जे जान्नु भएको छ, जे तागत छ, त्यही तागत लिएर आउनुहोस्। जिल्ला जिल्लाबाट जागरोस्, जिल्ला जिल्लाबाट यो सरकारको षड्यन्त्रको विरुद्ध, यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध अब हामीले आन्दोलन छेड्नै पर्छ साथीहरू।
सोभिता गौतमको यो प्रस्तुतिले स्पष्ट रूपमा सन्देश दिन्छ कि दिन्न देशव्यापी रूपमा आन्दोलन हुन सक्छ भन्ने कुरा। तत्कालै केपी ओलीले प्रधानमन्त्रीको हैसियतमा रहेको बेलामा यो सोभिता गौतमको भाषालाई बुझेको भए बुद्धिको बिर्को खुल्थ्यो नि त्यही बेला। रवि लामिछानेले कास्की जिल्ला अदालतको परिसरमा आएर बोलेका थिए, जबसम्म केपी ओलीको सरकार रहन्छ तबसम्म यस्तो खालको अन्याय जनताका विरुद्धमा भइरहन्छ, रवि लामिछानेले बोलेका थिए। त्यो बेलामा पनि केपी ओलीको बुद्धिको बिर्को खुल्नुपर्ने हो नि त। ए के अन्याय गरे हँ मैले रविलाई, रविको अपराध के हो? जो तमसुकलाई आधार बनाएर मुद्दा चलाउन खोजिएको छ त्यही तमसुकको दस्तखत नक्कली हो भनेर प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भएर आइसकेपछि केपी ओलीको कानुनी सल्लाहकार तत्कालीन महान्यायाधिवक्ताले मुद्दा चलाउन नमिल्ने भनेर प्रहरीलाई राय दिनुको साटो अभियोग पत्र तयार गरेर कास्की जिल्ला अदालतमा दर्ता गरिनु र कास्की जिल्ला अदालतका न्यायाधीशले 65 लाख रुपियाँ धरौटी मागेर धरौटी तारिखमा छोड्ने आदेश गर्नु, यो के हो? यो प्रहरी पनि त्यही बाटोमा, सरकारी वकिल पनि त्यही बाटोमा, न्यायाधीश पनि त्यही बाटोमा। अनि रवि लामिछानेले के सोच्ने? न्याय पाएँ भन्नु पर्यो कि के भन्नु पर्यो? तैपनि 65 लाख रुपियाँ धरौटी राखेर तारिखमा छुट्न पाउँदा पनि रवि लामिछानेले न्यायिक निकायको सम्मान गर्दै न्याय मरेको रहेनछ बोल्न पर्यो, बोलिदिए त्यो बेला। त कुनै पनि अदालतको आदेशलाई रवि लामिछानेले अवज्ञा गरेनन्, स्वीकार गर्दै गए। त जेनजी आन्दोलनको जग कहाँबाट बस्यो यो गम्भीर बनेर यदि समीक्षा गर्ने हो भने रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट गर्दै आएका कामहरू र ती कामहरू गर्दा गर्दै रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारिएका घटनाक्रमहरू र रवि लामिछानेलाई बिना प्रमाण सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर मन्त्री परिषदबाट निर्णय गरेर पक्राउ गर्ने आधार तयार गरिएको घटना। कास्की जिल्ला अदालतमा न्यायाधीशहरू थिएनन् रवि लामिछानेलाई पक्राउ गर्ने आदेश जारी गर्दाखेरि। बिदामा बसेका नेपालगञ्जमा रहेका एक मात्र न्यायाधीशलाई कास्की जिल्ला अदालतमा बोलाएर रवि लामिछानेको विरुद्धमा पक्राउ पुर्जी जारी गर्ने आदेश भयो। त्यो आदेश जारी गर्दा बित्तिकै यतातिर रातारात रवि लामिछानेलाई पक्राउ गरियो। कहाँसम्मको अन्याय गरिएको? मध्यरातमा काठमाडौँबाट पोखरा पुर्याइयो रवि लामिछानेलाई। कति ठुलो अपराध गरे रहेछ रवि लामिछानेले। यो घेराबन्दी र यो प्रतिशोध नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले जे गरेको थियो रवि लामिछानेको विरुद्ध, जेनजी आन्दोलनको सबैभन्दा बलियो जग नै त्यही थियो। त्यहीँबाट सबभन्दा सर्वनाशको बाटो सुरु भएको नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको लागि। त्यो सर्वनाशको बाटोबाट सच्चिएर अगाडि बढ्नेतर्फ यो दुवै पार्टी देखिएनन्। पटक्कै पनि यिनीहरूमा सुधारको कुनै सङ्केतै देखा परेन। बरु अहङ्कार यसरी विकसित भयो कि 2/3 बहुमतको सरकार छ, कसले ढाल्न सक्छ? केपी ओली यस्तै बोल्ने, शेरबहादुरले पनि केपी ओलीजी र मेरो गठबन्धन 2084 सम्म नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरूले यही बोल्ने, गगन थापाले यही बोल्ने, नेकपा एमालेका सबै नेताहरूले यही बोल्ने। एक किसिमबाट नेपाली जनतामा अत्यास लाग्दो वातावरण विकसित भइरहेको थियो। दर्शकवृन्द, के गरेर यो सरकार ढल्छ त? यो सरकार ढाल्ने उपाय के त? नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अल्पमतमा पार्ने त कुनै उपाय नै छैन। यी दुईटा पार्टी मिल्दा बित्तिकै 2/3 बहुमत पुग्छ। यी दुईटा पार्टीभित्रै सर्वाधिक भ्रष्ट व्यक्तिहरू हालिमुहाली भइराखेको छ। सारा बिचौलियाहरू यी दुईटै पार्टीले पालिरहेका छन्। तिनै बिचौलियाहरूको स्वार्थमा यिनीहरूले काम गरिरहेका छन्। भ्रष्टाचारीहरू यी दुईटै पार्टीमा संरक्षित छन्। तर यिनी दुईटै पार्टीसँग 2/3 बहुमत छ, गर्ने के त अब? त्यो छटपटी चारैतिर भइरहेको थियो। सामाजिक सञ्जालमा आउँछ छटपटी, जहाँ यिनीहरू जान्छन् त्यहाँ विरोधको नारा लाग्छ, चोर देश छोडको नारा लाग्छ, सुन्दैनन्। ए जनताका बीचमा यस्तो असन्तोष पैदा भइरहेछ है, यो असन्तोष बढ्न नदिउँ, यो असन्तोषलाई थान्को लाउनुपर्छ भन्ने चेतना कमसेकम नेपाली काङ्ग्रेसको नेतृत्व, नेकपा एमालेको नेतृत्व पङ्क्तिमा विकसित भइदिएको भए पक्कै पनि अलिकति सच्चिएर जाने कुरा हुन्थ्यो त। उनीहरूमा सच्चिने भावना देखिएन, झनै अहङ्कार देखिन्छ। अब 11 महिनापछि मैले शेरबहादुरजीलाई प्रधानमन्त्रीको पद किस्तीमा राखेर टक्र्याउनेछु, केपी ओलीको यो अहङ्कार देखिन्छ। अब 11 महिनापछि त मै हुँ प्रधानमन्त्री, शेरबहादुर देउवाको अहङ्कार देखिन्छ। आरजु देउवाको अहङ्कार आफ्नै किसिमको छ, दीपक खड्काको अहङ्कार आफ्नै किसिमको छ, रमेश लेखकको अहङ्कार आफ्नै किसिमको छ, केपी ओली शङ्कर पोखरेलहरूको अहङ्कार आफ्नै किसिमको छ। ओहो, यो देश कहाँ जाँदैछ? अत्यास लाग्दो अवस्था हुँदा हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मानव तस्करी समेत सुरु गर्यो सरकारले। त्यो मानव तस्करी प्रमाणित छ, तथ्यले प्रमाणित गरेको छ। गृह मन्त्रालयबाट सेटिङ मिलाएर मानव तस्करी भइरहेको छ। त्यो मानव तस्करीको विरुद्धमा अख्तियारले छानबिन सुरु गरिसकेको छ। छानबिन गरौँ न, छानबिन समिति बनाउन। सुन्दैनन् केपी ओली, सुन्दैनन् शेरबहादुर देउवा, सुन्दैनन् रमेश लेखक। कसले दबाब दिने? अदालत उनीहरूकै छ, प्रहरी उनीहरूकै छ, भन्सार उनीहरूकै छ, अख्तियार उनीहरूकै छ, जताततै उनीहरूको हालीमुहाली छ। अनि जनताको आवाज किन टेरपुच्छर लगाउँछन्? संसदीय पद्धतिलाई धोती लगाएर रद्दीको टोकरीमा फालिदिएका छन्। संविधानका धारा उपधारा मिचेर प्रधानमन्त्री नियुक्ति गरेका छन्। असंवैधानिक नियुक्तिलाई संवैधानिक बनाइदिन्छन्, सर्वोच्च अदालतलाई नै प्रभावित तुल्याइदिन्छन्। भ्रष्ट व्यापारीबाट यिनीहरूले नजराना लिन्छन्, त्यो नजराना लिनु गैर कानुनी हो भनेर सर्वोच्च अदालतमा गुहार्न गयो। सर्वोच्च अदालतले यो त गैर कानुनी मान्न सकिन्न, अबदेखि नजराना लिने बेलामा कानुन बनाउनु, यस्तो खालको हास्यास्पद आदेश सर्वोच्च अदालतको इजलासबाट भइदिन्छ। कहाँ जाने नेपाली जनता न्याय माग्न? छैन, न्याय माग्ने ठाउँ कतै छैन। निराश। यो निराशाको विस्फोट सामाजिक सञ्जालमा आउनु त स्वाभाविक थियो। त्यही सामाजिक सञ्जाललाई निशानामा बजारे केपी ओलीले, शेरबहादुर देउवाले। केपी ओलीले त बजार्यो बजार्यो, त्यसको विरुद्धमा सर्वोच्च अदालत गुहार्न गए नागरिकहरू। सर्वोच्च अदालतले केपी ओलीको त्यो सामाजिक सञ्जाल विरुद्धको आदेशलाई निरन्तरता दियो। शेरबहादुर देउवाले के अलिकति कोल्टे फेर्छन् कि आशा गरे जनताले। शेरबहादुर देउवाले पनि केपी ओलीको त्यो आदेशलाई समर्थन जनाइदिए, खुला रूपमा समर्थन जनाइदिए। अनि जेनजी आन्दोलन केही त चाहियो नि आधार। जेनजी सबैभन्दा बढी प्रभावित हुने विज्ञान र प्रविधिले गरेको विकासको सदुपयोग गर्ने काममा सबैभन्दा बढी अभ्यस्त हुने पिँढी भनेकै जेनजी पिँढी हो। त्यो जेनजी पिँढी सबैभन्दा प्रभावित थियो, त्यसकारण त्यही जेनजी पिँढीको आवरणमा आन्दोलन भयो। Gen X, Gen Y, Gen Z, Gen Alpha सबैलाई तरङ्गित बनायो त्यो राजनीतिले। आखिर निर्दोष रवि लामिछानेलाई जेलमा पुर्याउनुको प्रतिफल केपी शर्मा ओलीले के के भोग्नु पर्यो? देशले पनि क्षति भोग्यो, त्यो बेग्लै कुरा हो। तर रवि लामिछानेका विरुद्धमा जुन अन्याय गरिएको थियो त्यो अन्यायको प्रतिफल नेपाली काङ्ग्रेस र नेकपा एमाले भोग्नै पर्थ्यो। अझ बाँकी छ भोग। भाद्र 23 र भाद्र 24 गतेको घटनालाई छानबिन गर्न बनेको आयोगले रवि लामिछानेलाई हिजो बोलायो, गम्भीर अनुसन्धान गर्यो। आयोगका अध्यक्ष लगायतका 3 सदस्यीय समितिका जिम्मेवार पदाधिकारीहरू चकित छन् रवि लामिछानेको बयानबाटै पनि। 6 घन्टासम्म बयान भयो भनियो, तर त्यो भाद्र 24 गतेको रवि लामिछाने नखु कारागारबाट निस्किएको प्रकरण मात्र केन्द्रित भयो होला यति लामो सोधपुछमा, यति लामो समयमा। त्यहाँ धेरै गम्भीर विषयहरू सोधपुछ भएका छन्। सहकारी प्रकरणका कुराहरू आएका छन्। रवि लामिछानेका विरुद्धमा लगाइएका 5वटा जिल्लाका मुद्दा के हुन्, कसले हेर्ने? खुसीको कुरा हो दर्शकवृन्द, सङ्केत मिलिरहेको छ कि प्रधानमन्त्री सुशीला कार्कीजीले एउटा हिम्मतिलो निर्णय लिने प्रयास गरिराख्नु भएको छ। उहाँले विशेष चासो लिइराख्नु भएको छ। के हो रवि लामिछाने विरुद्धको सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धमा लगाइएको मुद्दाको वास्तविकता के हो? ठगी भएको छ त? यो विषयमा सुशीला कार्कीजी विशेष चासो राख्नु भएको छ भन्ने कुरो पनि आइरहेको छ। हिजो सिंहदरबारमा यो विषयमा गम्भीरतापूर्वक सोधपुछ भएका छन्। अन्तमा रवि लामिछानेजीले आफूसँग के के सोधपुछ भए भन्ने बारेमा कसैसँग खुलासा गर्नुभएको छैन। उहाँले बाहिर निस्कँदै गर्दा सञ्चारकर्मीहरूले के जिज्ञासा राखे, जिज्ञासा राख्दा रवि लामिछानेले के भन्नुभयो, सुन्नुहोस् रवि लामिछानेकै शब्दमा।
समय आउँदैछ। नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
त रवि लामिछानेले कति निराशा व्यक्त गरेका छैनन्। खै मलाई के हुने हो, के गर्ने हुन्, यो हुन्छ नि एउटा निराशा। यति लामो जेल बसाई, हिरासत बसाई र मुद्दाको यो घेराबन्दी, यो राजनीतिक प्रतिशोध, पटक्कै पनि हतोत्साहित छैनन् रवि लामिछाने। आफू विरुद्ध षड्यन्त्र भइरहेको छ भन्ने कुरामा उनी स्पष्ट छन्। षड्यन्त्र गर्नेहरू पराजित हुँदैछन्, षड्यन्त्र गर्नेहरू धोका खाइरहेका छन्, षड्यन्त्र गर्नेहरू पछारिँदैछन्, षड्यन्त्र गर्नेहरू उठ्नै नसक्ने गरी थचारिँदैछन् भन्ने कुरा जेलमै बसेर पनि रवि लामिछानेले बुझिरहेका छन्। त्यसकारण उनी कति पनि हतोत्साहित देखिएका छैनन्। यो देखिएको कुरा हो। लाग्दछ यो देशले एउटा जबरजस्त नेता पाइरहेको छ रवि लामिछानेलाई। यस्तै नेताको आवश्यकता थियो। शेरबहादुर देउवा यस्तै बन्नु पर्थ्यो, केपी ओली यस्तै बन्नु पर्थ्यो, प्रचण्ड यस्तै बन्नु पर्थ्यो, अझ चर्को बन्नु पर्थ्यो प्रचण्ड त, किनभने 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गरेको बहादुर नेता, जसको प्रशंसा स्वयं रवि लामिछानेले आफ्नो सञ्चार माध्यमबाट गरेका थिए। त त्यस्तो व्यक्तित्व आज जसरी लत्रिएको छ नि, मैले प्रचण्डको बारेमा गरिरहेको छु कुरो, त यस्तो दब्बो मानसिकताको नेताले जनयुद्ध कसरी हाँके होलान्, कसरी त्यो चमत्कारिक व्यक्तित्वको रूपमा आफूलाई प्रचण्डले विकसित गरेका होलान्, सोच्न बाध्य भइरहेका छौँ हामीहरू। अहिले जस्तो सुकै परिस्थितिको सामना गर्न जसरी रवि लामिछाने तयार भएर बसेका छन्, यसै गरी जस्तो सुकै परिस्थितिको सामना गर्न म तयार छु भनेर प्रचण्डले आफूलाई त्यही रूपमा उभ्याइदिएको भए शेरबहादुर देउवा, केपी ओली, माधव नेपालहरूको पुच्छर बनेर उनीहरूसँग लम्पसार परेर हिँड्नुपर्ने अवस्था प्रचण्डलाई हुन्थ्यो? पटक्कै पनि हुने थिएन नि। यिनीहरूसँग लम्पसार परेर हिँड्न चाहेको भए रवि लामिछानेले अवसर पाएको थिएन र पाएको थियो त। रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर पनि आएको थियो, त त्यो अफरलाई अस्वीकार गरेर उप प्रधानमन्त्रीमा चित्त बुझाएर बसे, गृहमन्त्रीमा चित्त बुझाएर बसे रवि लामिछाने। यही रूपमा पुष्पकमल दाहाल प्रचण्डले आफूलाई उभ्याउन सकिदिएको भए सम्भवतः माओवादी युद्धबाट विकसित भएको त्यो आशा लाग्दो पार्टी, 17,000 नेपाली जनताको रगतको पोखरीबाट जन्मिएको पार्टी, त्यो पार्टी अहिलेको जस्तो निराशाजनक अवस्थामा पक्कै पनि पुग्ने थिएन। अहिले टुक्रा टाक्रीलाई जोडेर म ठुलो शक्तिशाली भएँ भनेर प्रचण्डले जे दुस्वप्न देखिराख्नु भएको छ, त्यो दुस्वप्न संसदीय भाषामा जाकिएको मानसिकताको उपज बाहेक अरू केही पनि होइन। संसदभित्रबाटै गरिन सक्ने धेरै कामहरू पनि गर्न नसकिएको थला परेको अवस्था हो प्रचण्डजीको अहिलेको अवस्था। त दर्शकवृन्द, मैले विषयान्तर गरेँ अलिकति। रवि लामिछानेको सन्दर्भमा हिजो नक्खु कारागारबाट आयोगले, जो छानबिन आयोग भदौ 23 र 24 को सन्दर्भमा गठन भएको हो, त्यो भदौ 23 को छानबिन नगरेर भदौ 24 मा किन प्रवेश गरियो भन्ने प्रश्न गम्भीर रूपमा आयोग समक्ष उठेको छ। तर यो आयोग समक्ष उठेको यो गम्भीर प्रश्नको जवाफ आयोगले नै देला, त्यो हामीले त्यसको बारेमा बोलिरहनु पर्ने आवश्यकता भएन। तर आयोगले रवि लामिछानेमाथि बाहिर उठेका प्रश्नहरूलाई मध्यनजर गरेर स्पष्ट हुनु आवश्यक पनि थियो, किनभने गम्भीर रूपमा यो जेनजी आन्दोलनबाट तरङ्गित व्यक्तित्व यदि कोही छ भने देशमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व नै रवि लामिछाने हो। किनभने रवि लामिछाने कारागारबाट निस्केकै कारणले देशभरिका कारागारहरू तोडफोड गरिए भन्ने आरोप रवि लामिछानेमाथि लागेको छ। के यो सत्य हो? यदि सत्य हो भने त रवि लामिछाने त धेरै शक्तिशाली नेता पो रहेछन् भन्ने कुरा यो स्थापित भएन र यही भाष्य स्थापित गर्छ गर्दैन? बुझ्नु पर्यो पहिले। अलिकति पूर्वाग्रह मुक्त भएर सोच बनाउने हो भने सबै नेताहरू लुकेर सेनाको ब्यारेकमा बस्नुपर्ने अवस्थामा रवि लामिछानेलाई जेलबाट निकालेर भिडमा धकेलिएको छ। यो गम्भीर परिस्थितितर्फ अलिकति दृष्टि पुर्याउँ त पहिले। किन रवि लामिछानेलाई त्यो भिडमा पठाइयो? रवि लामिछानेलाई मृत्युको मुखमा धकेलिएको हो कि होइन? त्यो केपी ओलीले भन्दै हुनुहुन्थ्यो, मलाई सेनाले रेस्क्यु गर्न 5 मिनट मात्र ढिला गरेको भए मलाई त्यही मार्ने रहेछन्। शेरबहादुर देउवालाई मारमुङ्ग्री गरेको देखिएकै हो। अरू सबै नेताहरू आफ्नो घर जलेर खरानी भएको बरु सहन सके, आफूहरू सेनाको ब्यारेकमा गएर लुकेर ज्यान बचाउनु पर्ने अवस्थामा पुगे। तर रवि लामिछाने, म फेरि दोहोऱ्याउँछु, जेलबाट धकेलेर भिडमा पठाइयो। कसले पठायो? रवि लामिछानेले जेल फोडेर गएको हो। यही भाष्य स्थापित हुन थालेको थियो। यो भाष्य स्थापित गर्न खोज्नेहरू असफल भए। जेलरले पनि होइन भनेर भनिसके, जेल फोडेर रवि लामिछाने निस्केको होइन, हामीले नै रवि लामिछानेलाई जेल बचाउनको निम्ति बाहिर निस्किदिनु पर्यो भनेर अनुरोध गर्यौँ। रवि लामिछानेजी बाहिर निस्किएपछि नखु कारागार सुरक्षित हुन सकेको हो। नखु कारागार सुरक्षित हुनुमा रवि लामिछानेजीको विशेष योगदान छ। नखु कारागारका जेलरले बोलिसके र रवि लामिछानेले म जेलबाट निकालिँदाखेरि जेलरसँग मेरो भेटघाट भएन भन्ने कुरा पनि बोलिराखेका छन्। उनलाई बाकायदा पत्र थमाएर निकालिएको छ। पत्र मैले हेर्नतिर लागिनँ, मेरो नाममा पत्र थियो भन्ने कुरा उहाँले बयानको क्रममा बोल्नु भएको छ। यति कुरा बोल्नलाई 6 घन्टा सिंहदरबारमा बस्नु पर्यो होला र परेन। त्यसकारण विभिन्न 5वटा जिल्लामा रवि लामिछानेका विरुद्धमा लगाइएका नक्कली मुद्दाहरू लगायत अन्य विविध विषयहरूमा पनि रवि लामिछानेसँग गम्भीर सोधपुछ भएका छन्। त्यसकारण आशा बढेको छ। रवि लामिछानेका विरुद्ध लगाइएका राजनीतिक प्रतिशोधका मुद्दाहरू जसरी तत्कालीन पूर्ववर्ती सरकारले मन्त्री परिषदको बैठक बसालेर लाग्नै नसक्ने बिना तथ्य बिना प्रमाणका मुद्दाहरू लगाउने निर्णय गरिएको थियो, त्यसै गरी संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने कुनै आधार त्यस प्रतिवेदनमा नदेखिएको र त्यही प्रतिवेदनमा टेकेर मन्त्री परिषदले सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गरेको हुनाले सबै जिल्लामा चलाइएका मुद्दाहरू फिर्ता लिने निर्णय गरिन्छ भन्न नसकिने कुनै कारण छ र? संविधानले रोक्छ र? कानुनले रोक्छ र? मैले यो गम्भीर प्रश्न सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीसँग सोध्न आवश्यक ठानेको छु। आजको दिनमा आँटिलो काम गर्नुपर्छ, साहसिक काम गर्नुपर्छ। साहसिक काम गर्दै आएकी वीराङ्गना एकजना चर्चित महिला नेत्रीको एउटा हैसियत स्थापित गरिसक्नु भएको छ सुशीला कार्कीले। सर्वोच्च अदालतमा जुन कमान्डिङ देखाउनु भएको थियो उहाँले, अहिले सरकारको नेतृत्वमा पुगेपछि पनि उहाँले त्यो कमान्डिङ देखाउनुपर्छ। अन्यायमा परेकाहरूलाई न्याय दिने र न्यायको कठघरामा तानिनु पर्नेहरूलाई न्यायको कठघरामा तान्न आँट गर्ने, हिम्मत गर्ने त्यो दृष्टिकोण अहिले अन्तरिम सरकारको नेतृत्व गरिरहेको अवस्थामा आवश्यक छ। आगे अन्तरिम सरकारका सबै जिम्मेवार व्यक्तित्वहरूलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।